चिनिकाजी महर्जन वडाध्यक्षज्यू र मेयर बालेन शाहको चाहिँ टकराव भने जस्तो हामी
होइन, व्यक्तिगत रूपमा केही पनि छैन होइन। उहाँ अब 100जना मान्छे दौड्यो भने पहिलो हुने त एकजना मात्रै हो नि होइन। म 35 वर्ष राजनीति गरेँ भन्दैमा मेयर हुनुपर्छ भन्ने छैन होइन।
अहिले जसरी मेयर बालेन शाह जति तपाईँ राजनीतिमा लाग्नुभयो, यहाँले कार्यपालिका अथवा बैठकमा पनि भन्नुभएको छ 35 वर्ष तपाईँ राजनीतिमा सक्रिय हुनुभयो, लगभग अहिलेको मेयरको उमेर त्यही आसपास पनि पुगेको छैन होइन। त्यो अवस्थाको बिचको नेतृत्वसँग काम गरिरहँदाखेरि तपाईँहरू जस्तो अनुभवीले अझ मेयर बालेन शाहलाई चाहिँ यसो गरौँ उसो गरौँ यसरी जाउँ भन्न सक्नुहुन्थ्यो होला नि, किन यो अलिक?
भनिरहेको छु। नेपाली जनताले बडो अपेक्षासहित होइन, महानगरवासीले राजनीतिक पृष्ठभूमि नभएको स्वतन्त्र होइन अनि युवा जुन खोज्नुभयो त्यो खोजको परिणाम हो होइन। आज हामीले प्रमुखज्यू मेयर बालेन्द्र शाह पाएको छु। उहाँ असल मान्छे सफल होस् भन्ने हाम्रो पनि चाहना हो। असल मान्छे बिग्रिनु हुँदैन होइन। त्यो चाहना राखेको मान्छेले सधैँ प्रशंसा गर्ने होइन। उहाँले गलत काम गरेको हामीले चाहिँ सच्याउनुको लागि उहाँले सचेत गराउने कुरा, ध्यान आकर्षण गर्ने कुरामा हामी चुक्नु हुँदैन। म समन्वयमा विश्वास गर्ने मान्छे, मलाई जित्नु छैन, बार राखेर झिकेर होइन अरूलाई पछि पारेर जितेर यही गर्नुपर्छ भन्ने छैन। हामी एकदम फ्लेक्सिबल छौँ। फुटपाथको सवालमा हाम्रो विमति भनेको फुटपाथ चौडा हुनु भनेको पैदल हिँड्ने मान्छेहरूको लागि सहजको कुरा हो होइन। हिँड्दाखेरि सहिलो होला, तर फुटपाथ बढाउँदाखेरि त्यसले सडकको चौडाइले खुम्च्याउँछ। न्यु रोड भनेको चाहिँ सवारी आवागमनमा यस भित्री सहरको प्रवेशद्वार पनि हो। त्यो भएको कारणले यो बजार एरियामा चाहिँ यसले चाहिँ नराम्रो प्रभाव पर्छ यहाँको व्यापारमा। यसले चाहिँ नाकाबन्दी नै गरे जस्तो चाहिँ होइन असर गर्छ भन्ने हाम्रो चिन्ता पनि हो। यो फुटपाथ यसरी बढाउनु पर्छ भन्ने कुरामा मौखिक लिखित कहीँ कतै बोल्नु भएको छैन। 24 हकमा अस्ति तपाईँले कार्यपालिका बैठकमा बोल्नुभयो, प्रमुखज्यूले भन्नुभयो जस्तै होइन त्यहाँ 2 फिट जति चाहिँ बडा पनि हुन्छ, सेक्सुअल ह्यारेसमेन्ट हुन्छ भन्ने कम्प्लेन आएको कारणले मेरो सोच भनेको 2 फिट मात्रै भन्ने थियो। तर प्रमुखज्यूले के गर्नुभयो, 2-2 मिटर दायाँ बायाँ खन्नुभयो।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
अध्यक्षज्यू नमस्ते। हजुर, भनेपछि यहाँले न्यु रोडको बार त निकाल्नु भएछ, किन निकाल्नु भयो?
नमस्ते नमस्ते। हामी जनताको लागि काम गर्ने जनप्रतिनिधि, जनगुनासो आएपछि हामीले निकालेको हो
हजुर, त्यो निकाल्ने विषय त महानगरपालिकाले पनि निकाल्ने भन्ने खालको समन्वय गर्दै थियो र यहाँले सहमति समन्वय गर्नु भएन भन्ने कुरा आयो नि।
होइन। राजु पाण्डेजीलाई फोन गरेको थिएँ, मेयर साहब त बाहिर जानुभएको भयो, अनि हाम्रो कार्यकारी सर पनि फोन स्विच अफ थियो।
हजुर,
मैले ट्राई गरेँ, नत्र भए मसँग कल रेकर्ड छ
ए भनेको आजै निकाल्नु पर्ने बाध्यता के हो तपाईँलाई जुन मेयर बाहिर जाने?
होइन। हामीले साइट हेरेर गरे होइन होइन, त्यो काम हिजो पनि हुनसक्थ्यो, भोलि पनि हुनसक्थ्यो।
हजुर,
जनगुनासो आएपछि अनुकूलता हेरेर आज बिदाको दिन निकाल्यो
फेरि बिचमा त रोकियो,
होइन।
किन रोकियो महानगरपालिका?
राजु पाण्डेजीले चाहिँ समन्वय गरेर गर्नुहोस् दाइ भनेपछि ठिकै छ, म त समन्वय गर्न तयार मान्छे होइन, सल्लाह गरेर गरौँला भन्ने थियो।
हजुर
त्यही अनुसार चाहिँ आज काम रोकिदिएँ
हजुर, त्यो हुँदाखेरि त वडा र महानगरपालिकाको टसल आफ्नो ठाउँमा होला, तर जनताको पैसा, जनताको करको पैसा त त्यसरी कहिले त्यो बार लगाउने कहिले निकाल्ने हुँदा त होइन, जनतालाई नै मार पर्यो नि, राज्य कोषमै अलिकति असर गर्यो।
होइन। त्यो जनताको सुविधाको लागि थियो। हामीले गरेको सबै काम चिरकालसम्म रहँदैन होइन। कुनै पुरानो भएर बिग्रिन्छ, कुनै के भएर बिग्रिन्छ। यो बार पनि अब हामीले राखेको, हामीले गरेको काम कहिलेकाहीँ गुनासो आउँछ, संशोधन गर्न तयार मान्छे।
हजुर,
हामीले गरेको सबै काम सधैँ सही हुँदैन। कहिलेकाहीँ ढुङ्गा छाप्छौँ, त्यो निकालेर इँटा छाप्नुपर्ने होला। कहिलेकाहीँ अब पिच गरेको हुन्छ, त्यो ठाउँ चाहिँ अर्को वर्ष 2 वर्षपछि चाहिँ पिच गरेको ठाउँमा चाहिँ ढुङ्गा छाप्नुपर्ने हुन्छ। यो भनेको चाहिँ हामी अलिक फ्लेक्सिबल हुनुपर्छ, किन भन्दाखेरि जनताको लागि काम गर्ने, सार्वजनिक काम गर्ने मान्छेहरू फ्लेक्सिबल हुनुपर्छ। त्यो भएको कारण यो चाहिँ हाम्रो चाहिँ हामी लचक छौँ, जनताको भावनाअनुसार काम गर्न तयार छौँ भन्ने कुरा चाहिँ सन्देश पनि दिनु खोजेको हो
त्यो हिसाबमा हिजो गल्ती गरिएछ भन्ने महसुस गर्नुभयो। जति बेला तपाईँ विद्यासुन्दर शाक्यको जो प्रमुख हुनुहुन्थ्यो उहाँको पालामा कार्यपालिका सदस्य पनि हुनुहुन्थ्यो यहाँ, त्यति बेला गलत भएछ यो बार लगाउने निर्णय।
होइन। हिजो गल्ती भन्दा पनि त्यो संशोधन योग्य थियो भनेर बुझौँ न
हजुर, उति बेला आवाज उठाउनु भएको थियो हजुरले, यो जुन गलत छ यो तार बार लगाउने अथवा बार भनौँ।
होइन। तारबार होइन, बार लाउने कुरामा चाहिँ त्यो बेला पनि अलिकति यो बारले चाहिँ मान्छेलाई चाहिँ सुरक्षा भन्दा पनि अलिकति नियन्त्रित भयो कि भन्ने कुरा चाहिँ थियो होइन। अब त्यो बेला हामीले व्यापक रूपमा छलफल गर्दै काम गर्दाखेरि पनि यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ एउटा लेसन भयो हाम्रो लागि।
हजुर,
त्योभन्दा पनि ठुलो कुरा बारले चाहिँ अब आर्थिक रूपमा जति क्षति हुन्छ त्योभन्दा पनि ठुलो कुरा जनताको आवाजलाई हामीले सम्मान गर्ने जस्तो लागिरहेको छ होइन। अब यो कुरामा चाहिँ
भनेको जनताले चाहिँ त्यो बार ठिक छैन, हटाउनुपर्छ भन्ने आवाज छ, त्यसरी बुझ्नुभयो।
त्यो भएको कारणले हामीले हटाएको हजुर
त्यो हुँदाखेरि अलिकति फुटपाथ विस्तारको कुरामा हिजो यहाँहरूले असहमति जनाउनु भयो, अझ त्यो फुटपाथ विस्तार पनि त एउटा समाधान हुन्थ्यो कि के? त्यसमा केही अहिले बिचमा मेयर बालेन शाह अथवा भनौँ काठमाडौँ महानगरपालिकाको सम्बन्धित प्रशासकीय लेभल अथवा जुन जनप्रतिनिधि लेभलबाट यहाँहरू बिचमा वडाध्यक्ष बिचमा केही छलफल भएको छ, अब सहमति गरौँ, फुटपाथ विस्तार गरौँ अथवा नो भेहिकल जोनका कुरा नीति कार्यक्रममा हामीले सुन्न पाइयो?
होइन। जे जति भयो मेयरको एब्सेन्समा मात्रै भयो।
हजुर
प्रमुखज्यूले अहिलेसम्म यो विषयमा संवाद गर्न खोज्नु भएको छैन, हामीले यसरी बुझेका छौँ। अहिलेसम्म त्यस्तो सन्देश आएको छैन र हाम्रा साथीहरूबाट पहल भएको छ होइन, तर अहिलेसम्म त्यस्तो चाहिँ अब संवाद भएको अवस्था छैन। संवाद गर्न तत्पर छु होइन, संवाद गरेरै निकास निस्किन्छ, सफल भइन्छ भन्ने कुरामा मलाई विश्वास छ।
हजुर,
यो हाम्रो चिन्तालाई, हाम्रो सरोकारलाई चाहिँ यदि छलफल गरेको भए प्रमुखज्यूले यस्तो खालको योजना छ, 22, 23 र 24 को वडाध्यक्षहरू एकचोटि छलफल गरौँ, एकजना विज्ञबाट, एकजना योजनाकारबाट यस्तो चाहिँ सोच आयो, अवधारणा आयो, योजना आयो, कार्यक्रम आयो, छलफल गरौँ भनेको भए छलफल गर्थ्यौँ हामी।
छलफल भएन।
छलफल भएन, संवाद भएन, सहकार्य भएन, समन्वय भएन, सहमति भएन।
जस्तो हामीले 23 नम्बर वडा र 24 नम्बर वडाको चाहिँ वडा अध्यक्षहरूको सहमतिमै अगाडि बढेको भन्ने खालका कुरा त मेयर बालेन शाहले तपाईँसँगकै डिस्कसमा कार्यपालिका बैठकमा भन्नुभयो।
नेभर, त्यो चाहिँ झुट हो, नेभर। होइन होइन, त्यो एकदम गलत कुरा हो। 23 को वडाध्यक्ष मसँगै अहिले पनि म बोलाउन सक्छु, आज बिहान पनि सँगै थिएँ हामी, अस्ति पनि सँगै थिएँ।
हजुर,
उहाँले अहिलेसम्म त्यो भएको कारणले यो विषयलाई
भनेको 24 नम्बर वडा अध्यक्षको नि हल्का नोट अफ डिसेन्ट जस्तो रहेछ त्यहाँ, होइन?
मैले बुझेको थिएँ, मेरो बुझाइमा तपाईँले प्रत्यक्ष रूपमा प्रत्यक्ष प्रसारणमा हेर्नु भएको छ होइन।
फरक भयो
यो सबै कुराको चाहिँ मलाई के लाग्छ भने एक्लैले गर्ने होइन, हामी त प्रणालीमा विश्वास गर्ने मान्छेहरू, प्रणालीमा विभिन्न कम्पोनेन्टहरू हुन्छ, एक्लै होइन, युनिट होइन, सिङ्गुलर होइन, धेरै मान्छेको चाहिँ आँखा, धेरै मान्छेको कान, धेरै मान्छेको समन्वय, सहकार्य र सहमति, समझदारीमा चाहिँ गरेको काम सफल भइन्छ, राम्रो हुन्छ भन्ने मानिसहरूले विश्वास गर्छन्।
भनेको अहिलेको मेयरले चाहिँ यहाँहरूसँग सहमति, सहकार्य, छलफल, संवाद गर्न चाहेकै छैनन्, त्यसरी बुझौँ।
हजुर, भइरहेको छैन, भएको छैन।
यो जुन बार झिक्ने विषयमा यहाँले पनि सहमति सहकार्यमा अगाडि बढ्नुभएको भए हुन्थ्यो होला।
हजुर हजुर, हाम्रो चाहिँ अनुरोध निवेदन भनेको 22 को हकमा मात्रै होइन, अन्त पनि समन्वय सहकार्य हुनुपर्छ भन्ने हो।
हजुर, वृक्षारोपण पनि रहेछ त्यहाँ, फेरि त्यो निकाल्नु भएको छ यहाँहरूले बोट बिरुवा पनि।
होइन, यो जनगुनासो आएपछि होइन, अब बार राखेर यो रुख रोपेर त्यसले चाहिँ आवागमनमा अप्ठ्यारो भयो भन्ने कारणले चाहिँ हामीले चिकिदिया हो।
ए
जनगुनासो जनताको माग अनुसार बनायो हो, जनताको माग अनुसार हामीले चिकिदिया हो होइन। हामी जनताको लागि चाहिँ प्रतिबद्ध मान्छेहरू, जनताको लागि काम गर्न बसिरहेको छु भनेपछि जनताको माग अनुसार होइन, संस्थागत रूपमा पनि विभिन्न सङ्घको साथीहरूले चाहिँ यसो गर्नु भयो भने यस्तो कम्प्लेन आइरहेको छ, के हेरेर बसेको भनेपछि ल ठिकै छ भनेर निकालिदियो हो।
अब अहिले त्यहाँ हामीले केही व्यापारी तथा स्थानीयवासीसँग पनि कुराकानी गर्दाखेरि उहाँहरू पनि ओडाले हो कि महानगरले हो हामीलाई थाहा भएन, तर अस्ति लगाउने अहिले झिक्दा चाहिँ हामीले जसरी ट्याक्स तिर्छौँ अथवा यहाँ जसरी राज्य कोषको चाहिँ खालको कुरा।
यसमा यस्तो छ, रुख चाहिँ हामीले चाहिँ एउटा पनि रुख चाहिँ हामीले चाहिँ मारेको छैनौँ होइन। रुखलाई सुरक्षित रूपमा स्थानान्तरण मात्र भएको भनेर बुझौँ, जहाँ अप्ठ्यारो छ त्यहाँ पनि निकाले, स्कुलहरूमा अनि चाहिँ पाकोमा र विभिन्न गणबालमा हामीले चाहिँ जहाँ माग भएको छ त्यहाँ राखिदिएका छौँ। र बार काटेर हामी अन्त कतै पनि लाने, यहीँ 22 वटाभित्र हामी त्यसलाई व्यवस्थापन गर्छौँ। र कहीँ कतै राम्रो ठाउँमा, सार्वजनिक ठाउँमा त्यसको माग भएको आएको हामी समन्वय गरेर दिन मिल्ने हकमा हामी त्यसलाई पनि अब दिन मिल्छ भने दिउँला, नभए हामी यहीँ कतै त्यसलाई व्यवस्थापन गर्छौँ, त्यो क्षति हुँदैन।
यति बेला मेयर बालेन शाह जसरी बाहिर हुनुहुन्छ, भ्रमणमा भइरहँदा महानगर प्रहरी बलका प्रमुख एसएसपी राजुनाथ पाण्डेसँग यहाँले पनि भन्नुभयो कुरा भयो भनिसकेपछि अब भोलिको दिनमा त्यो बार हटाउने नहटाउने अथवा कसरी हटाउने भन्ने विषयमा यहाँहरूको ओडा र महानगर बिचको समन्वयमा हुने भयो।
हजुर हजुर,
जसरी यहाँको राजनैतिक आन्दोलन अथवा राजनैतिक उपस्थिति, राजनीतिमा सक्रियता हेर्ने हो भने वास्तवमा हामीले लामो देख्छौँ, 3 दशकभन्दा बढी देख्छौँ।
त्यो आफ्नो प्रतिभा, क्षमता, समयले होइन, समय सन्दर्भले मागेको अनुसार हुने हो। किङ is naked भन्ने कसले भन्यो? त्यो अन्धभक्तहरूले भनेन।
हामी कथा सुनेका छौँ नि, कसैले चाहिँ राजा नाङ्गो देख्दैमा त्यसलाई औँल्याउँदैमा त्यो मान्छे फरक मत राख्ने मान्छे विरोधी दुश्मन सम्झिनु भएन। र साँच्चै न्युरोडको सवालमा उहाँले हामीसँग छलफल गरेको भए के बिग्रिन्थ्यो होला?
यो
हामीसँग छलफल गरेको भए मैले भने नि उहाँको राम्रो कामको लागि त काठमाडौँ मलमा चाहिँ डोजर ल्याउन कसले सघाएको थियो, अन्डरग्राउन्ड पार्किङ हटाउन कसले सघाएको थियो? यहाँको स्थानीय जनताले होइन। हामी 200-300 जना त्यहाँ काठमाडौँ मलमा उपस्थित भएर डोजर चलाएका थियौँ, आरबी कम्प्लेक्समा डोजर चलाएर, रञ्जनामा। यो सबै गतिविधिमा के छौँ भन्दाखेरि राम्रो काममा हामी सँगै हुन्छौँ होइन, त्यो सरसल्लाह अनुसार भएको थियो। अनि अर्को कुरा पार्किङको सवालमा आज बोल्नै पर्छ। हेर्नुहोस्,
हो, एउटा आरोप यहाँलाई आम जनता यति बेला चाहिँ जसरी कतिपयले चाहिँ यो अब अहिलेको मेयर अथवा अहिलेको कार्यकाल केही वर्ष बाँकी छ, त्यसपछि फेरि त्यो रोड फराकिलो भएपछि पार्किङ गर्न पाइन्छ भनेर चाहिँ त्यो जो ठेकेदारहरू हुनुहुन्छ उहाँसँग वडाध्यक्ष मिले र भोलि फेरि पार्किङ राखेर उठाउन मिल्छ, खान पाइन्छ भनेर चाहिँ यसो रोकेका हुन् फुटपाथ विस्तारमा भन्छन्।
म एकदम एकदम राम्रो कुरा गर्नु हो। पार्किङको ठेक्का नगर परिषदको निर्णयअनुसार 162 जना वडा सदस्य मेयर उपमेयरको सर्वसम्मत निर्णय थियो होइन। दोस्रो कुरा त्यो मेरो वडामा मात्र भएको होइन, म साक्षी पनि थिइनँ। त्यो चाहिँ 28 वडा नम्बर 1 किङ्सवे बागबजार, वडा नम्बर 27 होइन हाम्रो महाबौद्ध र वडा नम्बर 24 र 25, 23 यो सबै ठाउँमा चाहिँ नगर परिषदको निर्णयअनुसार भएको हो। त्यो सम्झौता म कहीँ साक्षी पनि थिइनँ। मेरो सधैँ के थियो भन्दाखेरि मेयर विद्यासुन्दरको पालामा पनि म चाहिँ निःशुल्क पार्किङ हुनुपर्छ भन्ने थियो, सबै ठाउँमा यसरी गर्नु हुँदैन भन्ने थियो। म पार्किङ निःशुल्क पार्किङको सबभन्दा बढी एडभोकेसी गर्ने मान्छे, तर बडो दुःख लाग्दो कुरा आज मलाई चाहिँ पार्किङ ठेकेदारको रूपमा आरोपित गर्दैछ। संयोग के हो भन्दाखेरि ती पार्किङका ठेकेदारहरू मेरो वडावासी हुन्, त्यति हो होइन। हामी कलेज पनि एउटैमा पढ्यो, पब्लिक युथ क्याम्पसमा पढेको भाइहरू हुन्, साथीहरू हुन्। यति हुँदैमा होइन उहाँले जुन ढङ्गले आरोप लगायो त्यो चाहिँ रङ छ। अझै पनि काठमाडौँ महानगरपालिकाको सूचना बैङ्कमा अझै पनि होला, सिन्काजीले नगर परिषदमा बोलेको, सिन्काजीले त्यो शिला उद्घाटन हुँदाखेरि अनुपस्थित भएको मेरो चाहिँ सभापतित्वमा हुने कार्यक्रममा मैले बहिष्कार गरेको थिएँ। किन त्यो स्मार्ट पार्किङमा मेरो विमति थियो, विमतिमा थियो, अझै पनि त्यो कुरा छ।
पार्किङ हुनु हुँदैन भनेर ए हो, हजुर,
अनि मेरो अनुपस्थितिमा त्यो बेलाको चाहिँ कार्यकारी प्रमुख प्रशासकीय अधिकृतमा को सभापतिमा भएको थियो। अर्को कुरा मैले आधा घन्टासम्म निःशुल्क हुनुपर्छ, आधा घन्टापछि शुल्कै गर्ने, आधा घन्टापछि लाउनु भनेर भने, तर त्यो कुराको पूर्ण रूपमा सुनवाई भएन। आधा घन्टासम्म 15 रुपियाँ हुने र 4 पाङ्ग्रेको हकमा 50 रुपियाँ गर्ने काम भएको 2 वर्षपछि मेरै आवाजले त्यो संशोधन भएको थियो। मैले के भन्न चाहन्छु भने यदि म ठेकेदारसँग मिलेको भए होइन त्यो सबै कुरा हुन कति ठाउँहरू मैले चाहिँ हटाउन लागेको छु होइन। त्यो भएको कारणले चाहिँ यस्ता कुराहरूमा मेरा कुराहरू अहिले पनि सुरक्षित छन्, मेरा भनाइहरू, मेरा आवाजहरू, पार्किङको विषयमा मैले बोलेको, मैले निःशुल्क हुनुपर्छ भन्ने कुरा अहिले पनि सुरक्षित छ। त्यो बेला लाइभ हुँदैन थियो होला, जनताले त्यो कुरा सुन्न पाएन। तर ती सबै कुराहरू प्रमुखज्यूलाई म अहिले पनि अनुरोध गर्न चाहन्छु, मेरा कुराहरू, मेरा आवाजहरू अहिले पनि त्यहाँ काठमाडौँ महानगरपालिकाको त्यो बेला नगर परिषद हुँदाखेरि भोइस रेकर्ड छँदैछ, भिडियो छँदैछ, अहिले पनि हेर्नुभयो पनि हुन्छ। तर आज जसरी आरोप लाउँदैछ त्यो कुरा चाहिँ रङ हो
त्यसको खण्डन गर्नुहुन्छ यहाँ होइन, गलत हो।
एकदम। म उहाँलाई के भन्छु भन्दाखेरि प्रमुखज्यू जस्तो यस्तो लोकप्रिय होइन प्रमुख मान्छेले यसरी चाहिँ आफ्नै संस्थाको परिवारलाई सदस्यले चाहिँ यसरी आरोप लाउनु हुँदैन, ती निराधार आरोपहरू। अब उहाँले नाम त किन्नु भएन, तर शङ्का गर्ने ठाउँ त रह्यो नि। त्यो भएको कारणले पार्किङका ठेकेदारहरू भनेर यहाँ चाहिँ जो आन्दोलनमा रहे ती व्यापारी साथीहरूले भन्नुभयो त्यो चाहिँ रङ छ। कोही पनि व्यापारी साथीहरू त्यो पार्किङसँग सम्बन्धित छैन होइन। पार्किङको ठेकेदार एउटा समूह थियो, उहाँले चाहिँ नगर परिषदको नियमअनुसार लिनुभएको, अब आफ्नो ठाउँमा छ। यदि गलत छ भने फेरि न्यायालय छँदैछ, त्यहाँ केही कमी कमजोर भएको, तर आरोप मात्र लाउनु चाहिँ गलत हो भन्न चाहन्छु
अबको बिचमा जसरी नीति तथा कार्यक्रममा पनि केही क्षेत्र जस्तो हाँडी गाउँका कुरा पनि अथवा न्यु रोड पनि यो तोकेरै आएको छ कि फ्री भेहिकल जोनका कुरा, नो भेहिकल जोनका कुराहरू आइरहँदाखेरिको अवस्थामा अब टेबल ठोकेर नीतिका तथा कार्यक्रम पास गरिन्छ कि के छ?
होइन। यस्तो हो, म अझै पनि के भन्न चाहन्छु भन्दाखेरि तपाईँले डिपिआर भन्ने अनि EPA भन्ने के के सुन्नुभएको छ होला।
हो।
आजभोलि डेभलपमेन्ट स्टडिजमा केही काम गर्न खोज्दाखेरि त्यसको चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट होइन, इन्भाइरोमेन्टल इम्प्याक्टहरू त्यो सबै एसेसमेन्ट हुने गर्छ होइन। विधि विधान प्रक्रियाहरू थुप्रै छन् र यो नो भेहिकल जोन गर्ने के के गर्ने भन्ने कुरा पनि अब संसारमा कहीँ नभएको होइन, होइन, कहीँ नभएको जात्रा हाडे गाउँमा भने हाडे गाउँमा गर्नुहोस्, हामीले केही छैन। तर न्युरोड भनेको चाहिँ यो चाहिँ एउटा चाहिँ व्यापारिक ठाउँ, कन्ज्युमर मार्केट, यो इन्टरडिपेन्डेन्ट मार्केट, यो ठाउँमा चाहिँ गर्न नगर्नलाई म के अनुरोध गर्न चाहन्छु, छलफल होस्। सहर कसरी बनाउनु भन्ने कुरामा विज्ञहरू छ, जान्ने सुन्ने मान्छेहरू, उहाँहरू पनि रहोस्। यहाँका मतदाता, करदाता जो गाउँ गाउँबाट आफ्नो घर जग्गा धितो राखेर, घर परिवार छोडेर, समाज छोडेर यहाँ केही हुन्छ कि भनेर आउनुभएको व्यापारी साथीहरू पनि सँगै राखौँ, व्यापार सङ्घहरू छ, छलफल गरौँ नि त। के गर्दाखेरि हुन्छ? संसारमा थुप्रै मोडालिटी छन्। जस्तै अब हामीले संसारको विकसित देशहरूमा पनि 365 दिन हुँदैन, दिनको चाहिँ केही घन्टा, हप्ताको केही दिन होइन, त्यहाँको अब आवश्यकता, माग, वस्तुस्थिति हेरेर गर्छ। न्युरोडको चाहिँ आफ्नै खालको चरित्र विशेषता छ। यहाँ कुन दिन कुन समय गर्दाखेरि चाहिँ व्यापारीलाई पनि हानि नहुने, पैदल यात्री पनि सुविधा हुने र व्यापार प्रवर्धन हुने, यहाँ आउने चाहिँ सामाजिक, यहाँ भएको सामाजिक जीवनलाई सुरक्षित हुने अवस्था। जस्तै कि ल यहाँ चाहिँ पूर्वाधार केही छैन, नो भेहिकल जोन भयो भने यहाँ अब तपाईँलाई थाहा छ पानी ट्याङ्करबाट खानुपर्छ। यहाँ खानेपानीको पाइपलाइन छ तर दूषित छ। न्युरोडको जनताले अझै पनि, हामी अझै पनि प्रयासमा छौँ, ढल मिसिएको खानेपानीको अवस्था छ। खाने पानी भनेको हामी ट्याङ्कर मगाएर गर्छौँ होइन।
हजुर हजुर।
अनि दमकल कुर्ने अवस्था रहँदैन, दमकलको लागि के गर्ने, यो सबै कुराहरू कसरी व्यवस्थापनको थुप्रै पाटो हुँदा हुँदै यसरी एक्कासी बिना चाहिँ अध्ययन तयारी चाहिँ गर्नु हुँदैन भन्ने कुरा। कुनै कथाले माग्यो भने, समयले माग्यो भने त्यो होला, न्युरोड नाइन कहिल्यै पनि केही कुरा हुँदैन भन्ने होइन, हुन्छ, अध्ययन हुनु पऱ्यो, छलफल हुनु पऱ्यो, समन्वय हुनु, सहकार्य हुनु पऱ्यो।
भनेपछि हिजो पार्किङ उठाउने विषयमा पनि यहाँको असहमति थियो, अहिले जुन फुटपाथ विस्तारमा पनि असहमति रह्यो, अब फ्री भेहिकल जोन बनाउने विषयमा पनि यहाँको असहमति छ। त्यसो भए
होइन, यो मेरो रहर होइन, बाध्यता हो होइन। यहाँ भएको यो ठाउँ भनेको त हेर्नुहोस्, मलाई भोट हाल्ने जनताको मात्रै कुरा गरिरहेको छौँ। यो ठाउँलाई मेरो जन्मथलोलाई कर्मथलो बनाएर 77 जिल्लाबाट आएको, त्यो मात्र होइन, न्युरोडलाई घाउ भयो भने कहाँ कहाँ दुख्छ भने ग्वाङजाउले पनि दुख्छ कि, न्युरोडलाई घाउ भयो भने राजस्थानलाई पनि दुख्छ। यहाँको कारोबारको भोल्युम हेऱ्यो भने यहाँको चाहिँ यहाँ समस्या भयो भने त्यो न्युरोड भनेको अन्तर्राष्ट्रिय मार्केट भन्नु पनि हुन्छ। अनि समाचार के भन्छ यहाँले पनि, न्युरोडमा 3000मा भाडामा पाउँछ भन्ने, अनि 3 लाख 10 लाख भाडा पाएको चाहिँ समाचार बन्दैन। अस्ति पनि मैले बोलेको थिएँ, न्युरोडलाई काठमाडौँ महानगरपालिका हाम्रो संस्थाले फरक व्यवहार गर्नु हुँदैन भन्ने कुरा पनि म सन्देश दिन चाहन्छु होइन।
हो। उसो त अब काठमाडौँ महानगरपालिकाले न्यु रोडलाई बढी चाहिँ प्रिय ठान्नुपर्ने ठाउँ चाहिँ न्यु रोड देखिन्छ, किनभने यहाँबाट बढी ट्याक्स उठ्छ होला होइन, अझ भन्दै हो भने
बस सबैभन्दा बढी त होइन, म त्यस्तो भन्दिनँ होइन। जे होस् देखिने गरी वार्षेनी वर्षेनी 16 करोड जतिको हाराहारीमा आउँछ।
ठिक छ। त्यो हुँदा पारदर्शी ढङ्गले व्यापारीलाई पनि एउटा मार नहुने गरी होइन, जुन घर बहाल करका कुरा छन्, व्यावसायिक करका कुराहरू छन्, त्यो नीति नियम अनुसार लगेर उठाउँदा त राम्रो भयो होइन र?
हजुर हजुर
त्यसमा तपाईँ पक्षमै हुनुहुन्छ होइन र?
एकदम
हुन्छ। यो अन्त्यमा चाहिँ सन्देश के भयो भने जुन न्यु रोडमा अब जुन भएको बारहरू अथवा वृक्षारोपणका कुराहरू जे हुन्छ वडा र महानगरको सहमतिमा हुन्छ।
एकदम सहमतिमै हुन्छ, त्यो मुठभेड गर्नु विषय पनि होइन।
हजुर,
अब प्रमुखज्यूले चाहिँ होइन यो बार झिक्नु हुँदैन वा अब हाम्रो चाहिँ जिम्मेवार साथीहरूले चाहिँ यो बार राख्नै पर्छ भने त्यसमा राख्नै पर्छ भनेर मैले राख्नु हुँदैन भनेर किन भन्ने, छलफल गरौँ, उहाँको पनि तर्क होला, आफ्नो भनाइ होला, छलफल म कन्भिन्स हुन्छ भने गरौँला नि, के छ र।
हस्, धन्यवाद।
हस्।